8000 किलोमिटर सडक बनाएपछि यो गफले नेपाली जनताको पेट भर्दैन। तेस्रो कुरा, नेपालको कृषकहरूको गन्नाको पेमेन्ट गरिराखेका छैन। सरकार आफै जो जुन मिल मालिकको बिचौलिया बनेर खडा छ र जनतालाई पीडित बनाइराखेको छ। यसको बारेमा पनि म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। लास्टमा भर्खर प्रधानमन्त्रीले 6 महिनाभित्रै रिङ रोड को जुन कुलेश्वरदेखि कलङ्की खण्ड को उहाँले त्यहाँ कोटेश्वरदेखि कलङ्की खण्ड हस्तान्तरण भएको छ, तर 6 महिनाभित्रै त्यो।
मान्य श्री प्रकाश रसाइली स्नेही।
सम्माननीय सभामुख महोदय, कम्युनिस्टले गर्दा राष्ट्रवाद, काङ्ग्रेसले गर्दा राष्ट्रघात। बुढी गण्डकी योजना बिना प्रतिस्पर्धा चिनिया गेजुवा कम्पनीलाई किन दिइयो? त्यो कम्पनी नेपाल आफैले सञ्चालन गर्ने भनेर हरेक नेपालीबाट पेट्रोलियम पदार्थमा 5 रुपियाँ वृद्धि गरेर लियो, त्यो कहिले घटाइन्छ? बुढी गण्डकी योजना चिनिया कम्पनीलाई किन बिना प्रतिस्पर्धा दियो, त्यसका बारेमा प्रश्न सोध्न चाहन्छु। दोस्रो कुरा, माघ 11 गते संसदमा जबरजस्त पास भएको चिकित्सा शिक्षा विधेयकमा सरकारले त्यतिखेर अब सबै गोविन्द केसी लगायत प्रतिपक्षी दलले दीपावली मनाउनुहोस् भनेर भन्यो। आज मेडिकल माफियाहरूले विद्यार्थीलाई कोठामा थुनेर मेडिकलको गेटमा दलालहरू राखेर फी लिइरहेका छन्। सरकार कहाँ लुकेर बसेको छ सभामुख महोदय? त्यसै गरी सरकारले दलितहरूका बारेमा यो नीति तथा कार्यक्रममा कहीँ पनि लेखेको छैन सभामुख महोदय। 15 महिना भयो नेपालमा दिनमा 2 गुणा रातमा 100 गुणा जातीय विभेदका घटनाहरू घटिरहेका छन्। 15 महिनासम्म दलित आयोग किन गठन गरिएन? दलित विकास समिति किन खारेज गर्नुभयो प्रधानमन्त्री? यसको बारेमा जवाब चाहियो। धन्यवाद।
मान्य श्री रामबहादुर विष्ट।
सम्माननीय सभामुख महोदय, यो गरिमामय सदनमा सम्पूर्ण सांसदहरूको समान हक र अधिकार हुनेछ भनेर संविधानमा व्यवस्था छ। प्रत्यक्ष निर्वाचित सांसदहरूले रु 4 करोड बाँड्न पाउँछन्, तर समानुपातिक सांसदहरूले त्यो सुविधा पाउँदैनन् भन्ने कुरा सम्माननीय प्रधानमन्त्रीज्यूलाई थाहा छ कि छैन, स्पष्ट हुन चाहन्छु। धन्यवाद।
मान्य श्री सत्यनारायण शर्मा खनाल।
सम्माननीय सभामुख महोदय, म यहाँ मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई प्रश्न सोध्न चाहन्छु। उहाँको यो नारा मात्रै होइन, कार्य गर्ने चाहिँ आधार हो यो नीति तथा कार्यक्रम भन्नुभयो। यो आधार वर्ष हो भने यो 5 वर्षमा कति युवा युवतीहरू विदेश जानेछन्? किनभने सरकार त्यसमा अझ अरू नयाँ उसमा के अरे कार्यक्रम हाम्रो छ भनेर भनिएको छ। र दोस्रो प्रश्न, यो नीति तथा कार्यक्रममा शान्ति प्रक्रिया पुरा भयो भनेर भनिएको छ, तर सम्माननीय प्रधानमन्त्रीकै पार्टीको नेकपा पार्टीका अर्का अध्यक्षज्यूले पुरा भएन भनेर अहिले नै भन्नुभयो, यसअगाडि भन्नुभयो। यसमा सम्माननीय प्रधानमन्त्रीज्यूको के भनाइ छ त्यो जवाफ पाऊँ। धन्यवाद।
मान्य श्री देवप्रसाद तिमिल्सिना।
सम्मानीय सभामुख महोदय, सभामुख मार्फत म सम्मानीय प्रधानमन्त्रीज्यूलाई भन्न चाहन्छु, प्रश्न गर्न चाहन्छु। रोडमा पनि बाटोमा हाइवे बना के अरे एयरपोर्ट बनाउने भन्ने जुन उहाँले प्रस्तुत गर्नुभयो, त्यसको लागि कति बजेट विनियोजन गरियो त्यसको पनि जानकारी पाऊँ। अहिलेको परिस्थितिमा यो सरकारले सम्मानीय प्रधानमन्त्रीले सबै बजेट झापाको आफ्नो क्षेत्रमा मात्रै लगेर काम गरेको छ। सर्वहाराको नाउँमा चाहिँ घर बनाइदिन्छु, अब शीतलहरमा कोही मर्नु पर्दैन भन्ने कुरा सम्मानीय प्रधानमन्त्रीज्यूले पटक पटक सदनमा प्रस्तुत गर्नुहुन्छ। कतिवटा घर बन्यो त्यसको जानकारी पाऊँ। धन्यवाद।
मान्य श्री दुर्गा कुमारी विश्वकर्मा।
सम्माननीय सभामुख महोदय, मैले सम्माननीय राष्ट्रपति ज्यूले प्रस्तुत गर्नुभएको नीति कार्यक्रमलाई पूर्ण रूपमा मूल रूपमा समर्थन गर्दै एउटा जिज्ञासा मैले सोध्न खोजेँ। शान्ति प्रक्रिया नितान्तै राम्रो ढङ्गले अगाडि बढेको छ र त्यसको काम केही कामहरू गर्न अगाडि बढाउन बाँकी रहेका कामलाई मैले सुझाव स्वरूप राख्न खोजेँ। जनयुद्धका शहीद, बेपत्ता, घाइते, अपाङ्गहरूको बारे यो नीति कार्यक्रममा त्यसमा समेटिएन र यो समेटिने क्रममा पनि शहीद घोषणा गर्ने, बेपत्ताको खोजी गर्ने, घाइतेको व्यवस्थापन, औषधि उपचार गर्ने र द्वन्द्वकालीन अवस्थामा लागेका नेता कार्यकर्ताहरूलाई लागेका मुद्दाहरू खारेज गर्ने बारे के छ, यसको जवाफ माग्न चाहे। धन्यवाद।
मान्य श्री दुर्गा पौडेल।
सम्मान्य सभामुखज्यू, सभामुख महोदय मार्फत सम्मान्य प्रधानमन्त्रीजीलाई मेरो जिज्ञासा।
प्रवासी नेपालीहरूलाई मतदानको अधिकारको निम्ति सम्बन्धित देशमै व्यवस्था गर्नको निम्ति सर्वोच्च अदालतले समेत निर्देशनात्मक आदेश जारी गरिसकेको थियो। त्यो यो नीति कार्यक्रममा किन आउन सकेन, कि छुट्न गएको हो कि भन्ने मेरो जिज्ञासा। धन्यवाद।
मान्य श्री बालकृष्ण खाँड।
सम्माननीय प्रधानमन्त्रीज्यू, सम्माननीय सभामुखज्यू मार्फत प्रधानमन्त्रीज्यूलाई मेरो प्रश्न छ। अहिले रोस्टममा बोल्दा पनि उहाँले मानवाधिकारको रक्षाका लागि प्रतिबद्ध छु भन्नुभयो र मानवाधिकार आयोगको विधेयक चाहिँ अहिले बाँडिरहनु भएको छ र उक्त विधेयकमा मानवाधिकार आयोगको स्वायत्तता र स्वतन्त्रता खारेज गरिएको छ र मानवाधिकार आयोगलाई कमजोर बनाएर नागरिकको मानवाधिकारको रक्षा कसरी हुन्छ, म यो जिज्ञासा राख्न चाहन्छु। र सरकार शिक्षकका प्रति र प्राध्यापक र कलाकार र बुद्धिजीवीका प्रति किन असहिष्णु छ? शिक्षकको माग पुरा गरियोस्, पुरा गर्न सरकार के गर्दैछ? र अघि प्रधानमन्त्रीजीले बोल्दाखेरि भन्नुभयो यो हाइवेमा चाहिँ नि हामीले हवाई जहाज ल्यान्ड गराउँछौँ, एयरपोर्ट गराउँछौँ भनेर भन्नुभयो। यो एयरपोर्टलाई हाइवे बनाउने हो कि हाइवेलाई एयरपोर्ट बनाउनु खोज्नु भएको हो?
मान्य सदस्यहरू, अब सम्माननीय प्रधानमन्त्रीलाई उक्त स्पष्टीकरण छैन, नाम प्राप्त भएको छैन। मान्य सदस्य छ। मान्य सदस्य महेन्द्र राय यादव।
सामान्य सभामुख महोदय, मैले प्रधानमन्त्रीसँग स्पष्ट हुन चाहेको हो भने अस्थायी शिक्षकहरू जुन आमरण अनसनमा बस्नुभएको छ उहाँहरूको बारेमा सरकारको सोच के छ? अर्को यो प्रधानमन्त्री आधुनिकीकरण कृषि योजना सवालमा धेरै आर्थिक अपारदर्शिता छ, यसको बारेमा सरकारको दृष्टिकोण के छ? तराई मधेसमा अहिलेसम्म मलाई लाग्छ कि 20% बजेटभन्दा कहिले पनि गएको छैन। जनसङ्ख्याको आधारमा बजेट जान्छ कि जाँदैन? सिँचाइ अहिले कहिलेसम्म तराईको होइन भूमिमा र नेपालको सम्पूर्ण जग्गामा सिँचाइको व्यवस्था हुन्छ र यो फास्ट ट्र्याक र अन्तर्राष्ट्रिय विमानस्थल कहिलेसम्म बन्छ? यो कालो पत्रमा धेरै चाहिँ गुणस्तरहीन भएको छ, सरकारले यसलाई गुणस्तर जाँच गर्न तयार छ कि छैन? यो बाढी नियन्त्रणको लागि प्राधिकरण बनाउन सरकार तयार छ कि छैन? यी सवालमा मैले स्पष्ट हुन चाहेको हो। र हुलाकी सडकको पुल पुलेसाहरू कहिलेसम्म होइन ठोस रूपमा निर्माण हुन्छ, त्यसको स्पष्ट हुन चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, अब सम्माननीय प्रधानमन्त्रीलाई उक्त स्पष्टीकरणको क्रममा उठेका प्रश्नहरूको सम्बन्धमा स्पष्ट गर्न अनुमति दिन्छु।